आज म तपाईँलाई देखाउन गइरहेको छु एउटा स्पेसल सानो कमेडी जस्तो पनि देखाउन गइरहेको छु। सानो क्लिप छ यो, जो मैले प्राप्त गरेको छु हाम्रा संवाददाता रमेश भट्टराईबाट। उहाँ हुनुहुन्छ लमजुङ दुई पिप्ले निवासी श्री रमेश भट्टराई। आउनुहोस् अब हेरौँ एउटा सानो क्लिप र कमेन्टमा अवश्य पनि लेख्नुहोला यो क्लिप हजुरलाई कस्तो लाग्यो।
ओ my God, मेरो त पर्स खसेछ यार, कहाँ खस्यो होला यार? त्यत्रो पैसा थियो, तनाव भयो यार।
ओ यार, यहाँ कसले पर्स खसालेछ यार, कोही छैन दायाँ बायाँ।
कहाँ खस्यो होला मेरो पर्स? कति टेन्सन तनाव भयो यार। यहाँ त्यो बाटोमा एउटा दाइ थियो है बाटोमा, त्यो दाइलाई सोध्नु पर्छ, म दाइ कहाँ जान्छु। नमस्ते, मेरो बाटोमा ऐ हिँड्दाखेरि त पर्स खसेछ, तपाईँले फेला पार्नु न?
नमस्ते। पारिन।
अनि तपाईँ त हुनुहुन्थ्यो यो बाटोमा, अरू कोही थिएन।
ए बाबा, कति गाडी ओहोर दोहोरो गरेर कहाँ खस्यो कहाँ खस्यो, अनि त्यसै म यहीँ खस्यो, अनि के थाहा तपाईँलाई?
दाइ आउनु आउनु दिनु न प्लिज यार, प्लिज दिनु न।
मैले पाएन कि, मैले पाएन, पाएको भए दिन्थेँ नि। मैले पाएन कि, कहाँ खस्यो तपाईँको?
ओहो दाइ, अरू भन्दा नि त्यो ब्यागसँग पैसासँग भन्दा नि दाइ त्यो ब्यागमा एउटा चाहिँ अलिक खतरा चिज थियो, पड्किने चिज थियो, त्यसले कसैलाई असर पार्छ कि भनेर हो, नत्र त मलाई त अरू त्यो पिर थिएन।
अब जानु खोज्नु।
म त जान्छु दाइ।
ओ भाइ, यहाँ रहेछ पर्सु।
हजुर पर्स त्यहाँ रहेछ पर्स कहाँ?
अँ, ऊहरू बाट।
अच्छा यहाँ पर्स रहेछ यार, ए भगवान् यार, म पैसा नि छ यार।
लमजुङ र तनहुँका आकृतिहरूलाई, लमजुङ र तनहुँको बिचमा रहेको मादी नदीलाई र विभिन्न मादी गाउँपालिका लगायतका स्थानहरूको अवलोकन गर्दै हाम्रा रमेश भट्टराई आज लाग्नुभएको छ जङ्गलतिर। हेर्नुहोस् कस्तो लाग्दैछ तपाईँलाई।
दुर्लभ किसिमको चाहिँ पन्छी मैले तपाईँलाई त्यो माथि रुखमा बसिरहेको अवस्थामा देखाइएको छु। ल्याएर हेर्नुहोस् त, तपाईँको दुर्लभ चिल हो। यो चिल चाहिँ अहिले चाहिँ धेरै चाहिँ तपाईँको चिल हराइरहेको छ नेपालमा। यो चिल अहिले मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यसको चाहिँ तपाईँको यो भागमा, यतापट्टिको भागमा पनि आकाशमा चिलहरू उडिरहेको छ। तपाईँले अहिले यो चिलहरू देख्न साह्रै दुर्लभ छ, देख्न पनि सकिँदैन। यो लोप भइसक्यो यो चिल भन्ने पन्छी।
श्यामकाली टिभीका संवाददाता रमेश भट्टराई आज लाग्नुभएको छ र ती दृश्यहरू तपाईँहरूको अगाडि म देखाउन गइरहेको छु। त्यो हो लमजुङ र कास्की बिचमा पर्ने मादी नदी र त्यसका आसपासका गाउँहरू। कलहल बगेकी छन् मादी नदी। यहाँ ती मादी नदीका दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु म यहाँ।
अलिकति नखानालाई त काम गर्ने।
ल हेर्नुहोस् र हाम्रा संवाददाता रमेश भट्टराई के भन्नुहुन्छ अगाडि, त्यो पनि हामीले सुनौँ।
सबैमा जानकारी दिन चाहन्छु। यो मध्य नेपाल नगरपालिका वडा नम्बर 8मा अवस्थित तपाईँको चाहिँ एक पार भन्ने ठाउँ हो। यहाँबाट चाहिँ पहिला मोटरेबल बाटो थियो, अहिले यहाँ सबै माझीले चाहिँ बाटो काटेर चाहिँ माझी यो पहरामा ठुक्केर चाहिँ बाटो छैन। यस्तो अवस्थामा यो भेगका ग्रामीण भेगका चाहिँ बासिन्दाहरू पुरै पैदल यात्रा गर्नुपर्ने अवस्था छ। बाटो एकदम नाजुक अवस्थामा छ। यो सम्बन्धित निकायमा चाहिँ यो ध्यान पुगोस् भनेर मैले यो भिडियो लिएर आएको छु। तपाईँको पारिपट्टिको चाहिँ कास्की जिल्ला पर्दछ भने यो चाहिँ लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिकाको 8 नम्बर पर्दछ। यतापट्टि तपाईँको चाहिँ मादी नदी माथिबाट मादी नदी बहेर आइरहेको छ र बर्खाको समयमा जुन मादी बहेको ठाउँ थियो त्यसमा चाहिँ मोटरेबल बाटो थियो, कच्ची बाटो। अहिले सबै मादीले बाटो काटेको छ र अहिले यहाँका बासिन्दाहरूले मान्छेलाई आवाजावत गर्न सजिलो होस् भनेर यत्तिको बाटो यो हिँड्ने बाटो बनाएका छन्। यहाँ चाहिँ कुनै सवारी साधन आवाजावत गर्न सक्ने अवस्था छैन। तपाईँको तलपट्टि हेर्नुहोस्, तल एउटा मोटरेबल पुल छ, जुन पुल लमजुङबाट कास्कीको पोखरा जाने ठाउँ बाटो हो। उतापट्टि पारिपट्टिको भाग कास्की जिल्लाको रूपा गाउँपालिका वडा नम्बर 7 पर्दछ र यो बाटोबाट तपाईँको चाहिँ पोखरा जाने गाडीहरू, बेगनासतालका गाडीहरू यो रुटबाट चल्ने गर्दछन्। विगतको वर्षमा त्यो बाटो पनि बन्द भएको अवस्था थियो, अहिले भने सुचारू रूपमा चलिरहेको अवस्था छ।
र यो बाटो चाहिँ माझीले चाहिँ पुरै कटान गरेर बाटो लगभग 3-4 वर्ष जति भयो, यो बाटो चाहिँ सुचारू भएको छैन। यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको बाटो पनि पर्दछ। तपाईँहरूलाई यो पनि अवगत गराउन चाहन्छु। यो देख्नुभएको छ बाटोको अवस्था यस्तो छ। मान्छे हिँड्ने बाटो जनताहरूले आफैले श्रमदान गरेर बाटो खोलेका छन्। अहिले चाहिँ यहाँ एउटा मोटरसाइकलहरू हिँड्ने बाटो छैन। यस्तो अवस्थामा तपाईँहरूलाई म यो जानकारी दिनको लागि यो भिडियो तपाईँहरूको बिचमा राखेको छु। हस्, धन्यवाद। नमस्ते, म पशु स्वास्थ्य प्राविधिक रमेश भट्टराई, यो चाहिँ स्याउगाली टेलिभिजनको सञ्चारदाता पनि। र मैले आज तपाईँहरूलाई चाहिँ यो रमणीय स्थल देखाइरहेको छु। तलपट्टि माझी नदी बहिरहेकी छन्, माझी गङ्गा। पारिपट्टि गाउँहरू, हराभरा गाउँहरू देखाएको छु। तपाईँको माझी नदीको लगभग यो माथिल्लो भाग हो। माझी नदी यो माथिल्लो भागमा यति सानो भएर बगिरहेकी छन्। एउटा खोजबाट चाहिँ बगिरहेको अवस्था छ। माझीले ठुलो कटान गरेको छैन। तपाईँहरूलाई माथिल्लो भागहरू, तपाईँको माथिको चाहिँ यो डाँडाकाँडाहरूको रमाइलो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ बाटो चाहिँ यस्तो अवस्थामा छ। हामी यसरी चाहिँ एउटा चाहिँ भान्जा हुनुहुन्छ त्यहाँ। भान्जा चाहिँ यो अप्ठ्यारो बाटो पनि बाटो पार गर्दै यहाँसम्म मोटरसाइकल लिएर आउनुभएको छ। अब यसरी नै हामी यो बाटो हुँदै यो हामी यो चाहिँ घुमेर आइएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। यो ल हेर्नुहोस्, माझी नदी कति गहिराइमा बगेकी छन्, कति खोजबाट बगेकी छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यस्तै यस्तै सुन्दर दृश्यहरू हामीले देख्न पाउँछौँ कास्की र लमजुङका डाँडाहरूमा, गाउँहरूमा।